आज म तपाईलाई काठमाडौँमा सफा र सस्तोमा खाना पाउने ठाउँमा लगेर जाँदैछु, जसमा तपाईले प्राप्त गर्नुहुनेछ मटन खाना, चिकन खाना, बफ खाना, पोर्क खाना र बफको जिब्रो खाना पनि पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिदिनुहोला है।
हाई एभ्रिवान, नमस्ते, स्वागत छ मेरो च्यानलमा। र आज पनि तपाईहरुमा आज यो चाहिँ डे 2 रहेको छ र डे 2 फुड रिभ्यू गर्ने भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि हामीले पुरानो स्टाफ भोजनालयको यही सुकेधाराको हामीले रिभ्यू गरेका थियौँ र त्यो धेरै नै तपाईले रुचाउनु भएको छ। र आज पनि फेरि पनि हामी अर्को खाना सस्तोमा खाना पाउने ठाउँमा हामी आइपुगेको छौँ र यहाँ चाहिँ कुन कुन कति कति प्राइसमा पाउँछ र कस्तो खानेकुरा पाउँछ, खाना पाउँछ भन्ने बारेमा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला है। र आज हामी जाँदैछौँ A1 भोजनालय, यो चाहिँ सुकेधारामा अवस्थित छ र हामी अब त्यतै जान्छौँ अनि कस्तो खाना पाउँछौँ तपाईँलाई देखाउनेछौँ है त। हामी चाहिँ यो A1 भोजनालयमा छौँ होइन, A1 भोजनालय सुकेधारामा छौँ र यो चाहिँ डे 2 रहेको छ, दोस्रो खानाको रिभ्यू रहेको छ र यहाँ चाहिँ खानाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो रेटमा तपाईँले खानाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब हामी भित्र छिर्छौँ है त। यहाँको भित्र म तपाईँलाई देखाउने छु। भित्र चाहिँ धेरै नै प्याक हुन्छ यहाँ चाहिँ खाना खाने होइन, यस्तो प्याक हुन्छ भित्र चाहिँ। अनि तपाईँले अब हामी कस्तो खाना पाउँछ तपाईँलाई देखाउँछु। हाम्रो चाहिँ यहाँ खाना आइसकिसकेको छ। खानामा देख्दै हुनुहुन्छ तपाईँले, खाना भइहाल्यो अनि यहाँ तरकारीहरू भयो, अचार, अनि यो पापड, अनि हाम्रो पोर्क यता छ। अनि यहाँ देख्दै हुनुहुन्छ पोर्क। पोर्क चाहिँ तपाईँले यति प्राप्त पाउनुहुन्छ है, कति पाउँछ भनेर देखिराख्नु भएको हुन्छ होला यो रेटमा होइन। अनि तपाईँले यता कति प्राप्त गर्नुहुन्छ। अनि सर यता हुनुहुन्छ, अनि एक्साइटेड हुनुहुन्छ सर तपाईँ खानालाई आज?
एक्साइटेड। आज यताको रिभ्यू गर्दैछौँ फेरि।
योभन्दा अगाडि हामीले पुरानो स्टाफ भोजनालयको रिभ्यू गरेका थियौँ होइन,
अलिकति अगाडि छ, यो चाहिँ फेरि त्यसकै छेउमा छ।
त्यो पनि एकदमै धेरै रुचाउनु भएको थियो र आज हामी यहाँ रिभ्यू गर्दैछौँ। कस्तो छ तपाईँलाई अन्तिम एकछिनमा भन्ने नै छौँ है त। ल साथीहरू, हामी चाहिँ अब यहाँ खानालाई सुरु गर्दैछौँ।
ल हामीले सुरु गऱ्यौँ है, सुरु गऱ्यौँ पापडदेखि।
यो लोकेसन चाहिँ तपाईँले सुकेधारामै देख्नुहुन्छ है। सुकेधारा गोपीकृष्ण सिनेमाको अगाडिपट्टि आउनुभयो भने A1 भोजनालय भनेर देख्नुहुन्छ। ग्रेभी त मिठो रहेछ त,
यहाँ काम गर्ने बहिनीहरू झन् राम्री राम्री छ यहाँ।
ग्रेभी एकदम मिठो रहेछ,
प्याज खाने हो सर?
खानुपर्छ होला। एउटा अकबरी पनि रहेछ त यहाँ त,
छ नि।
अकबरी पनि रहेछ। प्याज पनि खानुपर्छ स्वास्थ्यको लागि। तर यहाँ अलिकति पल्लो भन्दा अलिकति महँगो होइन, 10 रुपियाँ। पल्लोमा 170मा पाउनुहुन्छ भने यहाँ चाहिँ 180 है।
के रहेछ त डिफ्रेन्स भरे हामी।
डिफेन्स के रहेछ हामी एकछिनमा भन्ने नै छौँ है। एकदमै प्याक छ यहाँ चाहिँ, एकदमै प्याक हुँदो रहेछ यो समयमा। पोर्क खाऊँ,
यो त छुट्याउनु नहुने कुरा हो नि,
मिठो
जातले पाएपछि खानै पर्यो सर।
खानु पर्यो, मिठो मिठो खाने हो।
यस्तो पोर्क छ है।
मिठो छ त तरकारीहरू पनि।
मलाई आज अड्काएको अड्काएको छ किन हो?
हजुर, हामी हिजो पनि खाना खाएको छैनौँ होइन।
हिजो हामी मोमो खायो, ससेज खायो, रामेन खायो, अक्टोपस खायो होइन।
अक्टोपस
अनि खाना पनि खायो भने त त्यो मोटाएर पड्केर मरिहालिन्छ नि।
त्यही भएर
थप खाना
पेट फुटी फुटी खाना चाहिँ पाउनुहुन्छ है होइन। अब थोरै थोरै भयो भयो।
कराउनै नपर्ने रहेछ नि त यहाँ, बहिनीले ल्याइहाल्दो रहेछ खाना सक्ने बित्तिकै होइन। त्यही त।
यता भ्लगमा पनि आउनुहुन्छ है हाम्रो बहिनी
ल भयो भयो।
जितेन्द्र लिम्बू। दिनुहोस् न, थोरै थोरै राखिदिनुहोस् न। अचार थोरै राखिदिनु न, म त पिरो लभर हो फेरि।
मैले त साग त खाएकै छुइनँ कि क्या हो।
दाल त रस आउँछ कि आउँदैन? ग्रेभी बर ग्रेभी ल्याइदिनु।
मलाई साग थोरै लगाइदिनु अनि तरकारी थोरै लगाइदिनु ल।
साथीहरू थप खाना पनि यति आयो यहाँ।
हो अरू भयो ल। ग्रेभी
पोर्कको ल्याइ, पोर्कको हुन्छ, बस्ने ठाउँ पो छैन कि क्या हो। हुन्छ, थोरै राखिदिनु अब, भयो भयो।
थोरै राखिदिनु न। ल भयो।
ल ग्रेभी हालेर गमका गम दिनुपर्छ है साथीहरू, गमका गम खाने होइन सर, गम गम।
अँ
एकदमै देखिराख्नु भएको छ पछाडि एकदमै भिड छ है त, यहाँ चाहिँ एकदमै भिड हुँदो रहेछ। हामी चाहिँ छिटो छिटो खानुपर्ने हुन्छ अब।
राम्रै पाउँदो रहेछ
तर मलाई 170को भन्दा अलिक राम्रो लाग्यो सर, यो 170 पल्लो भन्दा राम्रो।
हो, मासु राम्रो लाग्यो,
अनि तरकारीहरू पनि राम्रै लाग्यो,
ठिकै रहेछ है।
ठिकै रहेछ। तर हामी टप 5 तपाईँलाई पाँचवटा रेस्टुरेन्टमा गएर टप 5मा कुन कुन नम्बर कति कति दिने अन्तिममा दिने नै छ होइन रेटिङ।
खाना पुग्यो तपाईँलाई? खाना पुग्यो?
पुग्यो नि, धेरै पो खाएँ त म त।
अझ थप्ने भने भनौँ है,
अब चाहिँ नथपौँ, थपेर फेरि पेट फुटेर मरेला। भिड हेर्नु, भिड साथीहरू, पोर्क उहाँलाई बस्ने ठाउँ पो भन्नु।
हटाइदिउँ अब। बस्नु बस्नु भरे हामी मान्छे नआँटेको कारणले
ल साथीहरू, हामी चाहिँ यहाँ खाँदैछौँ, तर मान्छे एकदमै प्याका प्याक हुनुहुन्छ, अनि त्यो भएर राख्ने ठाउँ नभएर चाहिँ हामी अहिले चाहिँ गरिरहेको छैन। हेर्नुहोस् यस्तो प्याक छ यहाँ चाहिँ, र हामी पनि खाँदै नै छौँ। अब एकछिनमा खाइसके पछाडि तपाईँलाई रिभ्यू दिन्छौँ यहाँको। साथीहरू, हामीले चाहिँ यहाँ खाइसकिसकेको छौँ र यता सरले पनि खाइसक्नु भयो।
खाँदैछु अझै।
अनि तपाईँलाई कस्तो लाग्यो यहाँको खाना?
एकदम ठिक लाग्यो।
पल्लो पहिला हामीले ट्राई गरेका थियौँ नि अर्को होटल, त्यसमा र यसमा के डिफ्रेन्स छ?
त्यसमा र यसमा अलिकति डिफ्रेन्ट, 10 रुपियाँ महँगो छ उताभन्दा, तर अलिकति त्यो अनुसारको खानामा क्वालिटी पनि छ,
क्वालिटी पल्लोभन्दा क्वालिटी पाउनु भयो।
अलिक ठिक छ।
ल त्यसो भने 180 प्राइस।
तर पर पनि not bad, राम्रै छ पर पनि है।
हजुर, 180को रेटमा यतिको खाना काठमाडौँमा पाउनु भनेपछि राम्रै मान्नुहुन्छ।
म मासुको सुप खाँदैछु, अझै ग्रेभी खाँदैछु।
ल अब एकछिनमा यहाँ दिदी होटलको सञ्चालक दिदी कुरा गर्नु चाहनुभयो भने हामी कुरा गर्ने नै छौँ, नत्र चाहिँ यस्तो भिड छ। ल ल, यस्तो भिड भएको कारणले गर्दा चाहिँ यहाँ एकदमै धेरै भिड छ।
बहिनी यहाँ थोरै खाना लाउ त बहिनी।
सर चाहिँ यहाँ ल कचौरामा अब मासुको झोल यहाँ रस छोड्न चाहनु भएन है सरले, होइन त?
ल
भिड कतै देख्नु भएको थियो तपाईँले काठमाडौँ ठाउँमा यस्तो भिड खाना खाने ठाउँ। यतादेखि चाहिँ खाना सर्भ गर्नुहुन्छ उहाँले।
पानी आउँदैन क्या,
यहाँ चाहिँ तपाईँले आइटमहरू चाहिँ देख्नुहुन्छ। यहाँ चाहिँ पोर्क देख्दै हुनुहुन्छ, अनि यता तपाईँले यो राँगा, अनि त्यहाँ पोर्कहरू नै छ, उता यस्तो आइटमहरू तपाईँ देख्दै हुनुहुन्छ। एकदमै यहाँ आएर खानुभयो भने चाहिँ एकदमै मिठो खाना पाउनुहुन्छ। यस्तो छ है।
एउटा मटन हो, यो मटन हो, मटन पहिला झोल हालिदिनु न दिदी। दाइ अलिकति ल, म यतातिर आउँछु नि है।
ल ल, यहाँ चाहिँ दिदीले हाल्दै हुनुहुन्छ। ल साथीहरू, हामीले चाहिँ यहाँ यो A1 भोजनालयको चाहिँ ट्राई गरिसक्यौँ।
माइक छ नि होइन यहाँ।
एकदमै पल्लो पुरानो स्टाफ भोजनालयको भन्दा चाहिँ अलिकति दाम पनि 10 रुपियाँ तपाईँले यहाँ चाहिँ 10 रुपियाँ धेर छ, तर एकदमै खाना चाहिँ एकदमै मिठै लाग्यो। पल्लो पनि नमिठो त होइन, तर पल्लोको तुलनामा चाहिँ यहाँ अलिकति मिठो लाग्यो। अनि उहाँ दिदीसँग चाहिँ कुराकानी गर्न चाहिँ मिलेन, उहाँ बिजी हुनुहुन्छ। एकदमै प्याका प्याक अघि देखिसक्नु भएको छ भिडियोमा, एकदम प्याका प्याक थियो। र तपाईँ पनि आउनु होला, यहाँ चाहिँ ट्राई गर्नु होला। यही काठमाडौँ नजिकै हुनुहुन्छ। यो चाबेल सुकेधारा होइन, यो त सुकेधारा गोपीकृष्ण अगाडि छ।
सुकेधारा
तपाईँले खाना खाने ठाउँ लाइन देख्नुहुन्छ, यता त लाइन छ है, ग्यारेजहरू पनि छ। तपाईँले त्यहाँ खाना खाने ठाउँ देख्नुहुन्छ, त्यहाँ आएर ट्राई गर्नु होला एकचोटि। भन्दै भन्दै अब हामी
बिदा हुन चाहन्छु।
कुन कुन अब होटलमा जाने हो, कुन कुन तपाईँलाई पनि त्यस्तो कुनै सस्तोमा पाउने होटलहरू थाहा छ, अलि मिठो सस्तोमा पाउने होटलहरू थाहा छ भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। हामी त्यही अनुसार रिभ्यू गर्ने नै छौँ।
हामी पक्कै पनि पुगेर रिभ्यू गर्नेछौँ।
यो भिडियोबाट चाहिँ बिदा हुन्छौँ। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। Bye bye.